Hello guys, welcome back to my new video. अनि आज चाहिँ धेरै पछि भिडियो बनाएँ मैले, किनभने एक्जाम एकदम मुखमा आइसकेको छ एक्जाम। त्यही पनि हामी चाहिँ आज लास्ट टाइम घुम्न जाने भनेर, एकदम फुल एन्ड फाइनल घुम्न जाने भनेर होइन। अब हामी कहाँ जान लागेको भने चाहिँ अहिले बाटोमा भन्छौँ, किनभने अहिले यस्तो भन्ने हालतमा छैनौँ हामी। हुन्छ नि,
हो, त्यहीँ पुगेपछि थाहा हुन्छ सबलाई हामी कहाँ जानु लाग्यो भनेर।
सरप्राइज हो नि त यो।
हो, एउटा कुरा देखाउँछ तपाईँलाई, रोयल इनफिल्डले
खै खै स्पोन्सर हो।
5 लाखको फोन, 5 लाखको फोन, स्नेकर डिक अनि फोन कति कति महँगो छ मेरो फोन।
अनि
अब
ल अब हामी चाहिँ निस्किन लाग्यो, यसो पोका पार्न लाग्यो। अहिले चाहिँ 2:30 भइसकेको छ। अब हामी लगभग 3 बजीतिर निस्किन्छ यहाँबाट। अनि निस्केपछि त्यही हो, बाटोमा भेटौँला है त। ल केटा जाने तयार, एकदम तयार भइसकेको छ हामी। सोल्टी पनि रेडी, एकदम फुल रेडी।
म त फुल रेडी।
म पनि दादा पनि रेडी पुरै भइसक्यो। अब हामी कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ पोखरा जान लाग्यो। कति कति मिनटको प्लानिङ छ नि? 5 मिनटको प्लानिङमा पोखरा जाँदैछौँ हामी, किनभने झ्याउलायोमा चितवन बस्न।
5 मिनटको
अब पोखरातिर लागिस् होइन, अब त्यही हो पोखरा होइन। अब बाटोमा के के हुन्छ देखाउँछु म तिमीहरूलाई। मैले लाइसेन्स साइसेन्स सबै बोकिसकेँ होइन। अब दादालाई कसैले पनि रोक्नु सक्दैन, सबै छ दादाको, सबै क्लियर छ होइन। त्यही हो, अब चाहिँ बाटोमा गएर भेटौँ ल। दामी हान्नुपर्छ आज, कस्तो रैला हान्छु म तिमीहरूलाई देखाउँछु नि कस्तो हुन्छ भनेर। ल केटा हो, स्कुटीको चाहिँ सर्भिसिङ गर्ने बेला भएर रहेछ, त्यही भएर यसो अब लगभग 1 घन्टा जति डिले हुने भयो हामी चाहिँ। 1 घन्टापछि अब निस्किन्छ स्कुटी पोखरा। कतिको चाहिँ तान्दो रहेछ यसले अब। त्यही हो, अब 1 घन्टा चाहिँ के गरेर बिताउने होला भन्ने भइरहेछ। यस्तो छ केटा हो, टेन्सन छ, गाह्रो छ। के गर्दैछ 1 घन्टा
हेर्ने अब पछि सर्भिसिङ गर्छु।
है? ल अहिले भेटौँ ल। ए केटा हो, यहाँ जादु हुँदैछ। त्यसो मोडिफाई गर्नु लाग्यो चाहिँ डबल स्पिडमा जानलाई 180।
180 किलोमिटर पर आवर भनेपछि एक घन्टामा हामी
एक सय यहाँ छ बटन चाहिँ, यो बटन दबाउने बित्तिकै 180 है त।
रकेट बनाउँछ।
रकेट। तिमीहरूले धेरै होला धुम धुम त पक्कै हेरे होला होइन। धुम हेरेपछि यो पनि थाहा होला केटाहरूलाई। यो चाहिँ नाइट्रोको हो, अरूहरूको पछाडि पछाडि लाग्छ, हाम्रो चाहिँ अगाडि लाग्छ नाइट्रो।
गाइज चल्ती राइड हान्दै फाइनल्ली मुगलिन हामी, बल्ल मुगलिन आइपुगेछौँ हामी यहाँ पेट्रोल पम्प।
हजुर
क्या खतरा लोकेसन। पछि जाइन्छ हामी पछि है, आज चाहिँ ढिलो भएर अब हामी चलिसक्यौँ यहाँ। भ्यूहरू चाहिँ यस्तो बवाल बवाल छ है। चोर है चोर, म चाहिँ
यता चाहिँ जोन चाउमिन, यता चाहिँ यो चाहिँ झोल चाउमिन।
चोर बनेर हिँड्छ है। म चाहिँ त्यसरी नाच्दैन गाइज। हामी चाहिँ है अब खैरेनी अब जाने यताबाट, जाने चाहिँ यताबाट है हामी। गाइज चोर थोडा बोक्दै अघि राम्रो बाटोमा चाहिँ कुदाइयो, भिडियो बनाउन पाइएन। नराम्रो बाटोमा चाहिँ देखाउँछु म। यी हेर्नुहोस् पानी परिरहेछ, हामीलाई धोका दिइरहेछ वेदरले धेरै नै। चोर मास्क लगाउँदै हातमा चस्मा बोक्दै सोल्टी राइड हान्दै अघिदेखिबाट। ल अब चाहिँ अलि पछि भेटौँला।
ल केटा हो, हामी चाहिँ कुन ठाउँ यो के यो गुनादी कुनादी खै समथिङ केही त्यस्तै ठाउँमा आएछौँ। यत्तिकै बसिरहेको रेस्ट टाइम। साधन यही हो, पोखरा जाने रे हामी। आमामा यस्तो लिएर पोखरा जाने आँट चाहिँ हो क्या फेरि। ए यहाँ चाहिँ चल्लाहरू पनि रहेछ है, नाइस। यहाँ टक्क चिटिक्क परेको ऐना, माथि छ जङ्गल सङ्गल होइन। लगभग हामी चितवनबाट कति किलोमिटर होइन, 75 किलोमिटर टाढा आइसकेको छौँ। अब यहाँबाट चाहिँ लगभग 20-30 किलोमिटर होला, बढी भयो 20-30-40 कति किलोमिटर होला। हाम्रो सोच भनेको चाहिँ अँध्यारो नभइकन पुग्ने सोच हो, तर यहाँ कति बेर लाग्छ भन्ने कुरा मात्रै हो। कस्तो छ त राइड? मारेको छ राइडले। ल हामी चाहिँ अब यसो अलि अगाडि ए भित्र छिर्नु पऱ्यो, के रहेछ हेर्नु पऱ्यो है त। म मुख धोएर आउँछु। ल केटा हो, दादाहरूको खाजा नै आइसक्यो। खाजा चाहिँ चाउमिन है। यहाँ चिया बन्दैछ, दाइले चिया बनाउँदै हुन्छ। यसो खाजा साजा खाएर निस्किनु पर्ने हुन्छ।
पास फरवार्ड है।
ल केटा हो, खाजा साजा पनि भइसक्यो, अब चाहिँ लागियो है त।
40 किलोमिटर बाटो।
जम्मा 40 किलोमिटर। अब यहाँ घरबाट फोन आएको आइछ, मैले गोर्खा भनेको भनेको छु। अब गोर्खा त गोर्खै हो, पोखरेली गोर्खा। अहिले चाहिँ 6 बजिसक्यो, 74 किलोमिटर राइड भइसक्यो हाम्रो। अब लगभग लगभग 40 किलोमिटर जति नै छ। अब लगभग आधी घन्टा 1 घन्टा जति लाग्छ, 1 घन्टा जतिमा पुग्छ हामी पोखरा है त।
पोखरा सहर चोर्यो झोला ग्याङ म्याचिस।
ल केटा हो, अब वहीँ पुगेर भेटौँला कि बाटोमा यसो केही भयो भने देखाउँला।
Guys, 100 kilometer completed, 100 kilometer. अब पोखरा केही छिनमा अँध्यारो भइसकेको छ। टाइमहरू सक्नुहुन्छ 7 बजिसक्यो। हामी कति बजी हिँड्यो? 4 बजीतिर हिँड्यो है गाइज, 4 बजी हिँड्यो, अब 7 बज्न आयो। पोखरा नियर है, पोखरा नियर। गाइज, भोलिको दिन accident, so sad, sad life है। ओए बब्ली भएर पोखरा, पोखरा है, पोखरा ऊ त्यहाँ छ है, पोखरा चाहिँ ऊ त्यहाँनिर छ है पोखरा चाहिँ।
ओहो, यहाँ त
अहिले चाहिँ हामी जाममा ठ्याक्कै जाम पऱ्यो। कति बज्यो खै सोल्टी, कति बज्यो?
7:18। उतै न त, उतै न त।
यत्रो 170। ऊ त्यहाँनिर 7:17 भयो है। टक्क रेड लाइट छ, रुल पालन गर्नुपर्छ हामी। चितवन होइन नि त यो गाइज, चितवन भए त अहिलेसम्म हामी त ऊ त्यहाँ पुगिसकेको थियो। हामी चाहिँ चल्दै हाम्रो यात्रा चाहिँ लेक बी हो कि समथिङ के हो उसमा है, त्यही हुनुहुन्छ नि, हामी त्यही जानु लागेको। लेक साइडभन्दा हल्का उता रहेछ। अब पोखराको सिनेमेटिक सर्ट हेरौँ है एउटा। स्ट्रिट 23 दाइको इन्तजारमा सोल्टी यहाँ टोलाएर बस्नु भएको छ। सोल्टी के हेरिराख्नु भएको छ? के हो? ऊ त्यहाँ योगा हो, योगा सिक्न जानु लागेको
अँ
यस्तो है, यहाँ यस्तो लामो भएर बस्नुपर्छ यसले। यो चाहिँ यहाँ चाहिँ खतरा होटल रहेछ है गाइज, यो होटल चाहिँ बब्बाल लाग्यो है।
कति है।
कुनै दिन पैसा कमाइले आउँछु गाइज यहाँ चाहिँ म। गाइज के गर्ने पोखरा गाइज, पोखरा है। योभन्दा अगाडि पोखराको भ्लग राम्रो बनाउनु भएको थियो नि, भ्लग राम्रो बनाएको छ है पोखराको। गाइज म कस्तो देखिरहेको छु है, ऐना हेरौँ न आफूलाई। गाइज थम्बनेल एउटा थम्बनेल चाहिँ यस्तो हुन्छ नि मेरो ल यहाँ। दाइ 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 भ्लगमा के भन्ने?
Yo, welcome to के हो नाम?
हजुर सबिन गुरुङ।
नाम? भ्लगको नाम?
के Sabin Gurung.
Welcome to Sabin Gurung vlogs.
Guys हामी चाहिँ है दाइहरूसँगै पोखरा आएर है जल्दी यहीँ हुनुहुन्छ।
कपिराइट हान्छ है, कपिराइट हान्छ।
हान्दैन दाइ, तपाईँ भएपछि हान्दैन।
होइन, गीतले।
ए म्युजिक दाइ, डान्स डान्स।
ल केटामा हामी चाहिँ धेरै टाढा आइसकेको छौँ हाम्रो पार्टी प्लेसबाट। सोली चाहिँ झोल चाउमिन।
हावा जस्तै मलाई उड्न मन। गाइज हामी कहाँ छौँ तपाईँलाई थाहा नै छैन। हेर्नु त्यहाँ
कहाँ हो, कहाँ हो, कहाँ हो यो? अब चाहिँ हामी यत्तिकै सर्ट राइड, दादाहरूको राइड, चलपल राइड हो चाहिँ। अनि यहाँ धेरै मान्छेहरू आइरहेको छ, त्यही हो केटा हो।
you don't know where we are.
अति रैला भयो नि त्यो।
यो भनेको अनप्लान हाम्रो थियो होइन ट्रिप, तर अलि we are enjoying our trip. केही छैन, कहिले कहिले गर्नुपर्छ। We are enjoying our teenage, सबैलाई गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ यो चाहिँ टिनेज है गाइजहरू है, प्लिज।
यस्तो है केटा हो, के कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो प्लान लगभग 1 बजे भएको हो। अनि 1 बजेको प्लानमा 2 बजे हिँड्ने कुरा भयो। 2 बजेको प्लानमा 3 बजे स्कुटी बनाइयो। 4 बजे चाहिँ हामी चितवन टु पोखराको राइडमा एकदमै लाबद्ध भएर चाहिँ हामी हिँड्यो। 4 बजेको, 4 बजे सुरु भएर 7 बजे आइयो। किन घरको पनि थाहा छैन। मेरो बाबा मम्मीले भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ I'm so sorry, त्यसको लागि चाहिँ एकदमै सरी, किनभने तपाईँलाई भने भए म आउनु पाउँथेन यहाँ, स्योर तपाईँहरूले आउनु दिन्थेन, त्यही भएर नि हो। अब रमाइलो गर्नु दिनु छोरालाई, के गर्ने, यस्तै छ जिन्दगी, कहिले कहाँ कहिले कहाँ।
यस्तो हो कि होइन? तर एउटा कुरा चाहिँ गाइज, आज चाहिँ के हो भने होइन, we meet today के, होलीको दिनमा हामी चाहिँ सोल्टी सोल्टी भएको गाइज। यो चाहिँ
यो चाहिँ लगभग 1 इयर एनिभर्सरी,
1 इयर एनिभर्सरी विन बिचमा हाम्रो एनिभर्सरी हामी सेलिब्रेट गर्दैछौँ क्या, सेलिब्रेट।
नाइस छ है यो ठाउँ चाहिँ। अब म देखाउँछु तिमीहरूलाई होइन, अहिले चाहिँ राति भयो, अब राति पनि केही भेट्यो भने केही कहीँ कहीँ गयो भने देखाउँछु तिमीहरूलाई, नभए चाहिँ दादाको गफ त सुनेर होला तिमीहरूले होइन। ल
तर एउटा कुरा के थाहा छ guys, we are missing our Arpan Rai भाइ, we are missing है।
ए
त जति पढे नि जति जे गरे तैँले यो आजको चाहिँ मिस गरिस्, किनकि आज तर म त पहिले भेटेँ, तर सोल्टीसँग त आज हामीले भेट्यो नि त। प्लिज तैँले चाहिँ यो चाहिँ भुलिस्, तर म एक कल हान्छु भर्खरै रोक।
केटा गुड मर्निङ नै भइसक्यो, बिहानको लगभग 7:30। अब चाहिँ चितवन फर्किन लाग्यो, हिजो भर्खर आएको। अनि हिजो बेलुका कहाँ गयो हामी अन्त, पामे लेक साइड, अनि त्यसपछि पोखरा घुम्यो, कता कता घुम्यो चाहिँ थाहा भएन, मजाले घुम्यो घुम्नु चाहिँ। अनि सोल्टीको फोन देखाउँछु म कस्तो भएको छ। यो चाहिँ यस्तो हालत देखियो होला नि, यो चाहिँ कहाँको खाल्टोमा छिरिहाल्यो स्कुटी, रातिको बेलामा झरेर स्केटिङ हान्यो, यताबाट फुटेर यो पुरै, यताबाट।
अब के गर्नु,
म के गरौँ के गरौँ भयो अरे। चितवन फर्किँदै हामी यस्तै छ। अब बाटोमा देखाउँछु, भ्लगै भएन क्या, त्यो बाटोको बाटो बाटो मात्रै भयो भ्लगै।
राति गएपछि त्यो लास्ट भिडियो डान्सको थियो दाइको भयो, त्यति भएपछि के हामी इन्जोय गर्नु हामी पछि त्यत्रो भिड बनाएर हामीले त्यो हावा हावा गयो।
ल केटा अहिले भेट्छु। दामी नै हान्नु त
बिहान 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 पोखराबाट हिँड्थ्यौँ हामी। यस्तो ल, यस्तो हिजो नि यस्तो थियो, आज नि यस्तो थियो।
यहीँ हो कि है, हिजो नि यहीँ होइन।
प्लिज सेफ है। अँ हिजो नि यतै यही रोडमा है गाई। ऊपर वाले से दुआ करते हैं हम वो बच जाए। यो एरियामा चाहिँ अलिक सेफ हुनु पर्ने, हाम्रो पुलिस अङ्कलहरू पनि आउनु भयो जानुभएको थियो।
ल केटा हामी चाहिँ बन्दीपुरमा रोकेको छौँ, बन्दीपुरमा खाजासाजा खानु रोकेको। अनि लगभग कति किलोमिटर, 60 किलोमिटर हिँडिसक्यो।
चोर।
अति अहिले चाहिँ कति बजी छ देखाउनु त। अहिले चाहिँ बिहानको 10 बज्यो,
10 बज्यो।
10 बजिसक्यो है। ए 10 बजिसकेको छ बिहानको। अब चाहिँ लगभग 1 घन्टा 11 बजीतिर हामी बजार पुग्छौँ, नारायणघाट पुग्छौँ। त्यसपछि आफ्नो घर। त्यसपछि कस्तो चाहिँ रेस्ट हान्छु होला मैले, मेरो यो हात पुरै दुखेर, यो हात यति पुरै दुखेर म त हिँड्नै नसक्ने भइसक्यो, ज्यान नि पुरै दुखिसक्यो। अब एकछिनमा पुग्छौँ। यहाँ चाहिँ इभी चार्ज स्टेसन रहेछ, यहाँ चाहिँ यस्तो यस्तो ठाउँ रहेछ इभी चार्ज गर्ने ठाउँ। अनि यो माथि चाहिँ बन्दीपुरको त्यो, यो चाहिँ बन्दीपुरको केबल कार भइहाल्यो। त्यो शिवजी यतापट्टि सबै यो सबै उयो रहेछ, चार्जिङ स्टेसनै रहेछ क्या यतापट्टि। कहाँको सेल्फी हो फेरि, आमा मारेको छ हौ। ल केटा अहिले भेट्नुपर्छ। ल केटा हो है, यात्रा सुरु भइसकेको छ दादाको। अनि चितवन फर्किँदै अब लगभग हामीले हिजो टोटलमा चाहिँ 212 किलोमिटर, 211 किलोमिटरको ट्राभल गरिसकेको छौँ होइन। अनि अब चाहिँ लगभग 30-40 किलोमिटर बाँकी छ। अनि त्यसपछि हामी बजार पुगेर यसो खाजा खाने, यहाँको खाजाले पुग्दैन हामीलाई। हामी नारायणघाट बजारकै हामीले चितवनको खाजा खानुपर्छ हामीले चाहिँ। र यहाँ गाडीहरू आएको आइछ, तर यो बाटो चाहिँ यस्तो मिठो बनाएको छ पोखरा, यो ठ्याक्कै पोखरा छिर्ने बित्तिकै चाहिँ कस्तो छ बाटो भन्दाखेरि वान वे बनाएको कि, मतलब टु वे, तर यो एकपट्टिको लागि टु वे बनाइदियो। अनि बाटो एकदमै खराब, धुलो धुलो केटा हेर्नु त यहाँ धुलो त अति खाइयो, अतिको नि अति खाइयो धुलो। गाडीहरू जाँदैछ यस्तरी सलल्ल सलल्ल जान्छ गाडीहरू चाहिँ। त्यही हो, अहिले भेट्नुपर्छ हामी चाहिँ बजार पुगेर। आज हामी आज पनि कहीँ गयो भने चाहिँ आजको पनि भ्लग बनाउँछु म, तर चाहिँ जाँदैन होला हामी होइन। सकभर त कहीँ पनि जान्नु होला है। म त जान्नु होला, म त रेस्टै हो क्या। यस्तो दुख्यो यो
म खोलासित पुग्छु होला कतै।
यस्तो दुख्यो मेरो हात होइन। तिमीहरूलाई थाहै छैन कि, तिमीहरूले चाहिँ मलाई गेट वेल सुन भन्नुपर्ने हुन्छ अब है त। यस्तो झन् छिटो छिटो घर पुगौँ भनेको यस्तो भयो यार, बाटो पुरै बन्द। के हो यो, खसाले कि आफै खस्यो यार, झ्याउ लाग्ने। यस्तो यहाँ गाडीहरू पुरैको पुरै छ यहाँ, एक ट्रकले चप्यो, मान्छेहरू यहाँ सबै लाइन लाएर कुरिरहेको। यस्तो झ्याउ लाग्ने यार, यो के कहिले बन्न भ्याउने हो यो अब यो बाटो यार, तेरिका ल्याङ भयो नि यार, टेन्सन भयो केटा हो, के गर्ने हो यस्तो। चाहिँ अङ्कलले चट्ट लाएर भिडियो बनाउँदै कताको भिडियो यसो तल खतरा ठाउँ छ क्या, हेरेर आउँछ है म केटाहरूको। ल केटा हामी चाहिँ मुगलिन आइसकेको छौँ। अब टायरमा चाहिँ के भयो भन्दाखेरि यहाँ किला गरिसकेको छ एउटा, यो पहिलाको किला हो अहिले किला थाहा भएन, तर हावा एकदम कम भइसक्यो। अब हावा हाल्ने अलिकति जानुपर्छ हामी। स्कुटीको हालत चाहिँ ध्वस्त, पुरै ध्वस्त भइसक्यो, यस्तो भइसक्यो हालत। ए कसरी भयो। अब लगभग आधी घन्टामा चाहिँ हामी चितवन पुग्छ, चितवन मतलब नारायणघाट बजार पुग्छ। त्यसपछि चाहिँ चितवन त यही हो, नारायणघाट बजार पुग्छ एकछिनपछि। त्यसपछि यसो खाजासाजा खाएर घरतिर जानु पऱ्यो। केटा हो, हामी चाहिँ सानो ब्रेकमा अगाडिको हावा नै हालिसक्यो। यो चाहिँ कुन पुल हो नि यस्तो? देवघाट क्षेत्र भ्रमण गर्नुभएकोमा देवघाट क्षेत्र के हो भएकोमा देवघाट क्षेत्र विकास समिति यहाँहरूलाई हार्दिक के लेख्यो, हार्दिक धन्यवाद जनाउँछु। त्यो भनेपछि यताबाट देवघाट जाने रहेछ कि देवघाटबाट सानो पुलबाट जान्छ नि। अनि पानी चाहिँ फेरि कस्तो भन्ने मारेको छ पानीले चाहिँ, के भन्दा अब यार। थेट। चितवन पुगेर नि खाजासाजा खानु लागेको, कपिराइट हाल्छ त्यही भएर होइन, छिटो बोल्नु बनाइदिन्छु। अब आजको लागि यति नै। बाई कुरा अर्को है त। ल खाएको हामी चाहिँ ल सक्यो आजको लागि यो भ्लग यति नै हो।